हिजो आइतबार पोखराको सेती नदीको खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका व्यक्तिहरूको शव आफन्तलाई जिम्मा लगाउने काम सुरु भएको छ। दुर्घटनामा 69 जनाको ज्यान गएकोमा 41 जनाको परिचय खुलेको छ। 41 जना मध्ये 24 जनाको पोखरामै पोस्टमार्टम भइरहेको छ। पोस्टमार्टम भइसकेका र पोखरामा पाएक पर्नेहरूलाई शव बुझाउने काम भइरहेको कास्कीका सहायक प्रमुख जिल्लाधिकारी गुरुदत्त ढकालले जानकारी दिनुभयो। बाँकी शवलाई थप परीक्षण र पहिचानका लागि हेलिकप्टरबाट काठमाडौँ पठाउने तयारी भएको कार्यालयले जनाएको छ। शव लिन नेपाली सेनाको MI-17 helicopter Pokhara पुगिसकेको छ। यसअघि बिहान शव पहिचान र परीक्षणका लागि गठित विशेषज्ञ टोलीका 2 जना सदस्य काठमाडौँबाट पोखरा पुगेका थिए। ज्यान गुमाउनेहरूको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको प्रहरीले जनाएको छ। विमानमा 72 जना यात्रु रहेकोमा 3 जना अझै बेपत्ता छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न निर्देशन दिएको छ। प्राधिकरणले स्वतन्त्र र निष्पक्ष छानबिनका लागि सरकारले जाँच आयोग गठन गरिसकेको भन्दै विमान दुर्घटना सम्बन्धी घटनालाई जोडेर कुनै पनि व्यक्ति, संस्था, सम्बन्धित निकाय र पूर्व कर्मचारीलाई नबोल्न निर्देशन दिएको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर प्रतिवेदन बाहिर ल्याउने भन्दै घटनाका विषयमा अड्कल अनुमान गर्नु वाञ्छनीय नहुने बताउनु भएको हो। उहाँले कोही पनि व्यक्तिले आफ्नो अनुमानको भरमा विज्ञता दर्शाउनु पर्ने आवश्यकता नरहेको बताउनु भएको छ। प्रवक्ता निरौलाले प्राधिकरणले प्रकाशन गरेको प्रेस विज्ञप्ति र प्राधिकरणका बहालवाला आधिकारिक व्यक्तिबाट प्रसारित समाचारहरू बाहेक अरूलाई विश्वास नगर्न र त्यस प्रकारका खण्डनहरूलाई विश्वास नगरी प्राधिकरणका सत्य तथ्य सूचनाहरू जानकारीमा राख्न आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा विमानभित्रबाटै लाइभ गरेको भनेर भ्रम छर्न अर्कै भिडियो प्रचार गरिरहेको भन्दै त्यसमा सत्यता नरहेको पुष्टि गर्नुभएको छ। उहाँले भन्नुभयो, घटना भइसकेपछि छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउँछ। यसमा अरू कसैले पनि घटनाका विषयमा अटकल अनुमान गर्नु वाञ्छनीय हुँदैन। यस घटनालाई जोडेर कुनै पनि व्यक्तिले प्राधिकरणका पूर्व कर्मचारी कसैले नबोल्दा उपयुक्त हुन्छ। यसमा कसैले पनि आफ्नो विज्ञता देखाउनु पर्ने आवश्यकता छैन। जाँच आयोगले घटनाको स्वतन्त्र र निष्पक्ष सत्य तथ्य बाहिर ल्याउनेछ। आइतबार त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको call sign 9NANC flight number 691 ATR 72 जहाज पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। 72 जना सवार विमानमा अहिलेसम्म 69 वटा शव भेटिएको छ भने बाँकी 3 जनाको शव खोजी भइरहेको छ। मृतकको शव पोस्टमार्टमका लागि गण्डकी अस्पतालमा राखिएको र 41 जनाको अहिलेसम्म पहिचान खुलेको प्राधिकरणले जनाएको छ। जहाजको ब्ल्याक बक्स फेला परिसकेको र काठमाडौँ ल्याई जाँच आयोगलाई बुझाउने तयारी रहेको प्राधिकरणले जनाएको छ। सरकारले विमान दुर्घटनापछि आइतबार नै दुर्घटनाको कारण पहिचान गरी आउँदा दिनमा यस्ता घटना हुन नदिन अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन दिन दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको थियो। पूर्व सचिव नगेन्द्र घिमिरे संयोजक रहनुभएको जाँच आयोगमा सदस्यहरूमा हवाई विज्ञ दीपक प्रसाद बास्तोला, हवाई विज्ञ सुनिल थापा, हवाई मर्मत सेक्टरका इन्जिनियर एकराज जंग थापा र जाँच आयोगको सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको छ। आयोगले 45 दिनको समयावधिमा दुर्घटनाको कारण पहिचान गर्ने र आउँदा दिनमा त्यस्तो दुर्घटना हुन नदिन अपनाउनु पर्ने र गर्नुपर्ने कारण पहिचान गरी सुझाव सहितको प्रतिवेदन प्रस्तुत गर्नेछ। पश्चिम नवलपरासीमा बस र कार ठोक्किँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। दुर्घटनामा कार चालक अर्घाखाँची स्थायी घर भई हाल कपिलवस्तुको बाणगंगा नगरपालिका 8 मधुवन बस्ने 36 वर्षीय इन्द्रमणि पौडेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका सूचना अधिकारी डीएसपी भोजराज पाण्डेयले जानकारी दिनुभएको छ। गम्भीर घाइते भएका पौडेललाई उपचारका लागि परासी स्थित पृथ्वीचन्द अस्पताल ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। परासी भूमही सडकखण्ड अन्तर्गत सुनवल 12 भूमिहीमा लु 2 ख 1226 नम्बरको बस र बागमती प्रदेश 01025 च 3897 नम्बरको कार आपसमा ठोकिएका हुन्। दुर्घटनामा घाइते हुनेहरूमा कारमा सवार कपिलवस्तु बाणगंगा 8 मधुवनका 31 वर्षीय पूर्णबहादुर राणा, सोही ठाउँका 28 वर्षीय मनोज कुमार परियार, नवलपरासी पूर्व बुलिङटार गाउँपालिकाका 28 वर्षीय गंगा गोदामी, नवलपरासी पूर्व कावासोती नगरपालिकाका 18 वर्षीय डलबहादुर बराल र अर्घाखाँची शीतगंगा नगरपालिका 6 स्थायी घर भई हाल रूपन्देहीको सालझण्डी बस्ने 38 वर्षीय खेमबहादुर रेश्मी रहेका छन्। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। बसमा सवार यात्रुहरू भने सबै सकुशल रहेको प्रहरीले जनाएको छ।
दाङमा आफैले चलाएको मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक घोराही उपमहानगरपालिका 16 लेटरा निवासी 21 वर्षका सुशील चौधरी र मोटरसाइकलमा पछाडि सवार 18 वर्षका विवेक चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक वीरबहादुर वलीले जानकारी दिनुभयो। सौडियारबाट सर्रातर्फ जाँदै गरेको रा 5 प 9514 नम्बरको मोटरसाइकल बिहान करिब 1:45 बजे दुर्घटना हुँदा घाइते भएका दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले बताएको छ।
भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई इन्धनको नयाँ मूल्य सूची पठाएको छ। 15-15 दिनमा नयाँ मूल्य सूची पठाउने सहमति अनुरूप आईओसीले निगमलाई नयाँ सूची पठाएको हो। नयाँ सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ 51 पैसा बढेर आएको निगमका आपूर्ति तथा वितरण विभागका निर्देशक वीरेन्द्र गोइतले जानकारी दिनुभएको छ। उहाँका अनुसार डिजल भने प्रति लिटर 3 रुपैयाँ 73 पैसा घटेर आएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको निर्देशन अनुरूप आयल निगमले पुस 24 गते पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँ तथा हवाई इन्धनमा 30 रुपैयाँसम्म मूल्य घटाएको थियो। निगमले आईओसीलाई तिर्नुपर्ने बक्यौता रकम करिब 11 अर्ब रुपैयाँ छ भने सरकारलाई करिब 7 अर्ब रुपैयाँ ऋण तिर्नुपर्ने दायित्व छ। इलाका प्रशासन कार्यालय तुलसीपुरले राहदानीबाट झण्डै 3.5 करोड राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2079 साउनदेखि पुस मसान्तसम्म 6 महिनाको अवधिमा 6077वटा राहदानीबाट 3,40,40,000 रुपैयाँ राजस्व संकलन भएको छ। राहदानी लिने मध्ये 2155 महिला र 3922 जना पुरुष रहेको कार्यालय प्रमुख यज्ञबहादुर बुढाले जानकारी दिनुभएको छ। राहदानी लिनेको संख्या सबैभन्दा बढी साउन महिनामा 1338 जना छ। त्यसैगरी भदौमा 1152, असोजमा 735, कार्तिकमा 815, मंसिरमा 900 र पुसमा 1137 रहेको छ। त्यसैगरी कार्यालयबाट वितरण गरिएको 4576वटा नागरिकता मध्ये 2545 महिला र 2031 पुरुष रहेका छन्। त्यस्तै 6621 जनाले हराएको नागरिकताको प्रतिलिपि लिएका छन्। कार्यालयको तथ्याङ्क अनुसार 15,899 जनाले राष्ट्रिय परिचय पत्र बनाएका छन् भने हतियार नवीकरणबाट 46,750 र दण्ड जरिवानाबाट 5,677 रुपैयाँ राजस्व संकलन भएको कार्यालय प्रमुख बुढाले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशको सभामुखमा 1 र उपसभामुखमा 3 जनाको मनोनयन दर्ता भएको छ। सुरुमा सत्तारूढ दलबाट सभामुख र उपसभामुखमा मनोनयन दर्ता गरियो। त्यसपछि नेपाली कंग्रेसले उपसभामुखमा मात्रै र नागरिक उन्मुक्ति पार्टीले पनि उपसभामुख पदमा मात्रै मनोनयन दर्ता गरेको छ। नेपाली कंग्रेसबाट नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित विश्वप्रेम पाठकको उपसभामुखमा मनोनयन दर्ता भएको छ। उपसभामुखमा राप्रपाकी मेनुका खाँडकेसीको मनोनयन दर्ता भइसकेको छ। सभामुखमा नेकपा माओवादी केन्द्रका तुलाराम घरतीको उम्मेदवारी परेको छ। कंग्रेसले सभामुखमा उम्मेदवारी दिएको छैन।
कांग्रेसका पाठकको प्रस्तावकमा प्रदेशसभा सदस्य बसिउद्दिन खाँ र समर्थकमा राजु खनाल रहेका छन्। यस्तै उपसभामुखमा नागरिक उन्मुक्ति पार्टीकी रूपन्देही जिल्ला नवलपरासी निर्मला देवी चौधरीको मनोनयन दर्ता भएको छ। प्रस्तावकमा प्रदेशसभा सदस्य नरमाया ढकाल र समर्थकमा संसदीय दलका नेता धर्म चौधरी रहनु भएको छ। सत्तारूढ दलबाट नागरिक उन्मुक्ति बाहिरिएको संकेत छ। दुईवटा मन्त्रालयमा सहमति थियो, तर हामीले भनेको जस्तै भएन। संसदीय दलका नेता चौधरीले भन्नुभयो, हामीलाई माओवादी, एमाले, कंग्रेस सबैको समर्थन मिल्छ। सल्यानको शारदा नगरपालिकाले ऐलानी जग्गामा बनाइएका घर टहरामा डोजर चलाएको छ। आधुनिक बस पार्क निर्माण गर्न शारदा नगरपालिका 1 श्रीनगर स्थित बस पार्क क्षेत्रका घर टहरामा सोमबार नगरपालिकाले डोजर चलाएको हो। श्रीनगर बजार नजिक रहेका सरकारी पर्ती ऐलानी जग्गामा आधुनिक बस पार्क निर्माणका लागि अस्थायी बस पार्क वरपरका झण्डै 150 बढी घर टहरा हटाइएको नगरपालिकाले जनाएको छ। पहिलो चरणमा 35 रोपनी क्षेत्रफलमा बनाइएको घर टहरामा डोजर चलेको नगर प्रमुख प्रकाश भण्डारीले जानकारी दिनुभएको छ। मंगिर 15 गते बसेको शारदा नगर कार्यपालिकाको बैठकले ऐलानी जग्गामा बनेको घर टहरा हटाउने निर्णय अनुसार 35 दिने सूचना जारी गरी घर टहरा हटाइएको उहाँको भनाइ छ। 35 दिने सूचना जारी गर्दा पनि नहटाउने घर टहरामा डोजर चलेको भण्डारीले बताउनु भएको छ। कानूनको परिधिभित्र रहेर विकास निर्माणको काम गर्न आफूलाई कसैले अवरोध गर्न नसक्ने उहाँको भनाइरहेको छ। स्थानीय घर र जग्गा धनीहरूले भने बस पार्क क्षेत्रमा भन्दा पनि ऐलानी जग्गामा बनेका सम्पूर्ण घर टहरा भत्काउनु पर्ने बताएका छन्। घर टहरा भत्काउनेमा आफूहरूको विरोध नरहेको भन्दै उनीहरूले अन्य स्थानमा ऐलानी जमिनमा बनेका संरचना पनि भत्काउनु पर्छ भन्ने माग रहेको उनीहरूको भनाइरहेको छ।
आगलागी हुँदा 3 लाख भन्दा बढी क्षति भएको छ। लमही नगरपालिका वडा नम्बर 7 नयाँ बस्तीमा गए राति करिब 12:30 बजे आगलागी हुँदा एक गोठ जलेर पूर्ण रूपमा नष्ट भएको छ। सुतिरहेको अवस्थामा रविलाल चौधरीको गोठमा आगलागी भएको हो। आगलागीबाट भैँसीको पाडा, अन्नपात, लत्ता कपडा, गोठमा राखिएका काठ सबै जलेर नष्ट भएको पीडित चौधरीले बताएका छन्। सुतेको अवस्थामा छिमेकीले आगो दन्केको देखेपछि स्थानीयलाई खबर गरेका थिए। स्थानीय प्रहरी र दमकलको सहायताले आगो नियन्त्रणमा लिएको हो। आगो कसरी लाग्यो भन्ने यकिन हुन सकेन। छिमेकीमा रहेका फुसका छाना भएका अन्य घरहरू आगलागी हुनबाट जोगिएका छन्। रूपन्देहीमा बालिका बलात्कार गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा मर्चवारी गाउँपालिका 4 महादेही बस्ने 26 वर्षीय सञ्जय पासीलाई प्रहरीले पक्राउ गरेको हो। बालिकालाई जबरजस्ती करनी गरेको भन्ने उजुरी परेपछि इलाका प्रहरी कार्यालय मजगावाबाट खटिएको प्रहरी टोलीले सञ्जयलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।